सबै क्षेत्रका यसका स्टेक होल्डर होला, बालबालिका होला, अभिभावक होला, सबैलाई चाहिँ तपाईँले आज यो विशेष दिनमा चाहिँ कुनै सन्देश दिनु छ भने तपाईँले के भन्नुहुन्छ, खास के चाहिँ गर्नुपर्छ भन्ने लाग्छ? तपाईँको सन्देश छोटो संक्षिप्तमा चाहिँ तपाईँको सन्देश के हो?
संक्षिप्तमा भन्दाखेरि बालबालिकाहरूको संरक्षणकै सवालमा हामी सबै सचेत हुनुपर्छ भन्ने हो। र यसमा अर्को चाहिँ हामीले यो बालअधिकार आयोग अब यो के हुन सक्छ, यो बालबालिकाहरूको चाहिँ अधिकार संरक्षणका लागि र उनीहरूको यो मोनिटरिङ बडी जुन छ नि, हाई लेभल मोनिटरिङ बडी, यो उच्चस्तरीय चाहिँ अनुगमन संयन्त्र चाहिँ हामीलाई आवश्यक छ। त्यसका लागि पनि हामीले मेहनत गरौँ, सबैको त्यसमा चाहिँ यो चाहिँ स्वर थपियोस् भन्ने मलाई लाग्छ। हामी सबैले बालबालिकाहरूको संरक्षण गर्ने, उनीहरूको सहभागितालाई अगाडि बढाउने, उनीहरूको चाहिँ उच्चतम हितका लागि प्रयत्न गर्ने, यो मेसेज त छँदैछ। र सँगसँगै एउटा संरचनागत हिसाबले चाहिँ हामीले उच्चस्तरीय चाहिँ एउटा बालअधिकार अनुगमन को क्षेत्रमा काम गर्ने बालअधिकार आयोग हुन सक्छ, मानव अधिकार आयोगभित्रै त्यो उच्चस्तरीय एउटा चाहिँ समिति हुन सक्छ। त्यस्तोको मागलाई पनि अब हामीले उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको यो परिस्थिति, विषम परिस्थितिमा, यो ट्रान्जिसनको परिस्थितिमा बालबालिकाहरूको संरक्षणका लागि हामी सबै लागौँ। बाल हेल्पलाइन 1098 छ, अरू अरू संरचनाहरू छन्, त्यसको उपयोग गरौँ, हामी सबै सचेत रहौँ भन्ने नै हो।